नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र त्यो खुसीको खबर पक्कै पनि आइपिओ सम्बन्धी नै हो। आइपिओ भन्नासाथ धेरै नयाँ तथा पुराना लगानीकर्ताहरूको पनि एकदमै आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। एउटा उत्कृष्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि मिति पनि सार्वजनिक गरिसकेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्नेछ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यदि आइपिओ पर्यो भने हामीले त्यस कम्पनीको आइपिओलाई चाहिँ कतिसम्म अर्थात् कति फाइदा हुन्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू पहिलो पटक हाम्रो युट्युब च्यानलमा आउनुभएको छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको कम्पनीको नाम आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यो कम्पनीले 100 रुपियाँ अङ्कित दरका 67 लाख रुपियाँ बराबरको 67,000 किता आइपिओ जारी गर्न लागेको छ र यस कम्पनीले निष्कासन गर्ने कुल कितामध्ये 0.5%ले हुन आउने अर्थात् 1035 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 3350 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 62,615 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले खुल्ला गर्ने भएको हो। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। हामीले 10 किताभन्दा कम चाहिँ आवेदन दिन पाइने छैन भने अधिकतम चाहिँ 1000 कितासम्मका लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। र कति किता आवेदन दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा हामीले पछाडि छलफल गर्नेछौँ। पहिला यसको आइपिओ सम्बन्धी सरसर्ती सामान्य जानकारी प्राप्त गरौँ। र त्यसैगरी हामीमध्ये जो कोही पनि इच्छुक लगानीकर्ताहरूले आवेदकले सियास्पा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने मेरो सेयर वेबसाइट तथा एप्लिकेसन मार्फत पनि हामीले आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ भने यस संस्थाले निष्कासन गर्न लागेको आइपिओलाई चाहिँ इक्राले care NP single B plus issuer rating प्रदान गरेको छ र यसले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र यस कम्पनीको चाहिँ सिङ्गल बी प्लस इस्युआर रेटिङ रहेको छ र यो जुन रेटिङ अनुसार चाहिँ यो रेटिङले के बताउने गर्छ भने दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ अलिकति उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। अर्थात् हामीले सरसर्ती बुझ्ने हो भने, रेटिङ हेर्ने हो भने कम्पनीको रेटिङ चाहिँ त्यति राम्रो देखिएको छैन, हैन, त्यति उत्कृष्ट देखिएको छैन कम्पनीको रेटिङ। र त्यसैगरी हामीमध्ये जो कोही पनि इच्छुक लगानीकर्ताहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। जस्तो कि यदि हजुरहरूसँग मेरो सेयर लिनुभएको छैन, डिम्याट मात्रै रहेको छ, सिआरएन मात्रै रहेको छ, मेरो सेयर छैन भने त्यस्तो अवस्थामा चाहिँ हामी ब्याङ्कमै भिजिट गरेर हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। र यदि हजुरहरूसँग मेरो सेयर छ भने हजुरहरूले चाहिँ मेरो सेयरबाटै आफूलाई फुर्सद मिलेको समयमा 24 घन्टामा जुनसुकै समयमा पनि आवेदन दिन सक्नुहुनेछ। र मेरो सेयर भएका साथीहरू पनि कतिपय साथीहरू ब्याङ्कमै जानुहुन्छ, किनकि पछिल्लो समय एउटा लगानीकर्ताहरूमा के उत्पन्न भएको छ भने ब्याङ्कबाट भरे चाहिँ पर्ने, मेरो सेयरबाट भरे नपर्ने भन्ने किसिमको भ्रम उत्पन्न भएको छ कि त्यो चाहिँ भ्रम मात्रै हो। हजुरहरूले मेरो सेयरबाट भरे पनि ब्याङ्कबाट भरे पनि पर्ने सम्भावना चाहिँ उति नै हुन्छ। त्यसैले यदि मेरो सेयर छ भने ब्याङ्कसम्म दुःख पाइरहनु पर्दैन।
त्यसैले मेरो सेयर हुने साथीहरूले मेरो सेयरबाट आवेदन दिने गरौँ र यदि मेरो सेयर नभएका साथीहरू चाहिँ ब्याङ्क गएर यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। र तपाईँहरूले चाहिँ ब्याङ्कबाट पनि आवेदन दिने र पछि आएर घर आएर मेरो सेयरमा हेर्दा एप्लिकेसन रिपोर्टमा देखाएन भनेर मेरो सेयरबाट पनि आवेदन दिने गल्ती चाहिँ नगर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँहरूको आइपिओ चाहिँ रद्द हुन्छ र हजुरहरूलाई चाहिँ आइपिओ पर्ने छैन। भने त्यसै गरी यो कम्पनीको आइपिओमा चाहिँ हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता आवेदन दिनु पर्यो। अब कम्पनीको किता अनुसार हेर्ने हो भने धेरै किता आवेदन दिन जरुरी पनि छैन। न्यूनतम 10 किता र अधिकतम 1000 किता चाहिँ यसले छुट्याएको छ। हामीले 1000 किता त आवेदन दिनु नै पर्दैन, जम्मा 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। त्यसैले धेरै किता दिएर आफ्नो रकमलाई चाहिँ होल्ड गराएर नराख्नु होला, किनकि योभन्दा पछाडि अन्य हाइड्रो पावर कम्पनीहरूले पनि आइपिओ लगत्तै निष्कासन गर्दैछन्। 3-4वटा हाइड्रो पावरको अब लगत्तै आइपिओ आउनेवाला छ। केही गरी यसको आइपिओको रिजल्टमा अलिकति ढिलाइ भयो भने हामीले 50-60 किता 1000 किता आवेदन दिएर आफ्नो रकम त्यहाँ फसाइयो भने हामीले अर्को कम्पनीको आइपिओमा पनि आवेदन दिन पाइने छैन। भने अर्को समस्या के हुन्छ भने यदि आफूलाई इमर्जेन्सी परेको समयमा आफूले त्यो पैसा निकाल्न पाइन भने त्यसको त कुनै अर्थ नै भएन। यता हामीलाई आइपिओ पर्ने यदि पर्यो भने जम्मा 10 किता नै पर्ने हो, धेरै पर्ने सम्भावना छैन। भनेपछि धेरै किता आवेदन दिन पनि जरुरी छैन। धेरै किता आवेदन दिनु भनेको जानाजान आफ्नो रकमलाई चाहिँ होल्ड गराउनु हो। त्यसैले 10 किता मात्रै आवेदन दिनु होला। र त्यसै गरी यस कम्पनीले चाहिँ 67 लाख रुपियाँ बराबरको 67,000 किता आइपिओ जारी गर्न लागेको हो। यसले जम्मा 67 लाख रुपियाँको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। अब यो एकदमै थोरै किताको लागि खुलेको आइपिओ छ। अब यसमा जम्मा 67 लाखको आइपिओ छ, तर 4-5 करोड रुपियाँ चाहिँ ब्याङ्कहरूले सियासबा मार्फत लगानीकर्ताबाट निरन्तर उठाउँदै आइरहेका छन्। भनेपछि लगानीकर्ताहरूबाट ब्याङ्कले लुटिरहेका छन्, तर लगानीकर्ताहरूले चाहिँ जसरी आफ्नो रकम खर्च गरिरहेका छन् त्यो बराबरको आइपिओ पनि प्राप्त गर्न सकिरहेका छैनन्। र सायद अब अहिलेको यो आन्दोलनमा लगानीकर्ताहरूले यो विषयलाई उठान गरेका छन् कि छैनन्, मैले त हेरेको पनि छैन हैन। र उठान चाहिँ गरेको भए राम्रो, यदि गरेका छैनन् भने यस्ता यस्ता सामान्य कुराहरू जुन आम विद्यार्थी हैन, अलिकति मध्यम आय भएका, न्यून आय भएका लगानीकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यदि यस्ता कुराहरू समेटिएका छैनन्, आइपिओ सम्बन्धी कुराहरू समेटिएका छैनन् भने पक्कै पनि त्यो आन्दोलन चाहिँ हाम्रो लागि हुने छैन कि। त्यसैले कि त्यस्ता बुँदाहरूलाई पनि समेट्नको लागि हामीले फोकस गर्नु पर्यो कि आइपिओमा जुन एउटा सियासमा चार्ज लगाउने गरिन्छ त्यसलाई कि समान गराउनु पर्यो होइन। समान गराए पनि हामीले 5 रुपियाँ 10 रुपियाँसम्म गराउन सकिन्छ। कुनै कुनै ब्याङ्कले निःशुल्क पनि गराउन सक्ने भने कुनै ब्याङ्कले 100-200सम्म पनि उठाउन सक्ने भनेपछि त्यो त ब्याङ्कको प्रफिट नै हो नि। कुनै ब्याङ्कले फ्रीमा दिन सक्छ भने अन्य ब्याङ्कले पनि दिन सक्नु पर्यो नि। यदि चार्ज लिनै पर्ने हो भने ठिक छ, 5 रुपियाँसम्म लिउँ होइन, 3-4 रुपियाँ पनि चार्ज लिन मिल्छ होला। पहिला प्रभु ब्याङ्कले 1 रुपियाँ लिएको थियो, अहिले त त्यसले पनि बढाएर 10 रुपियाँ पुर्याएको छ होइन। लिए पनि ठिक्क लिउँ के। र ब्याङ्कहरूले लगानीकर्ताहरूबाट आफ्ना ग्राहकहरूबाट चाहिँ के के रकममा पैसा असुल्ने गरेका छन्, जस्तो कि एटिएममा भयो, मोबाइल ब्याङ्किङमा भयो होइन। मोबाइल ब्याङ्किङमा टोटल्ली उनीहरूलाई चाहिँ प्रफिट नै हो होइन, एटिएममा पनि धेरै नै प्रफिट आउँछ। त्यसै गरी सिएसमा पनि लगभग धेरै नै प्रफिट हुन्छ होइन, लगभग प्रफिटमै हो सबै। भनेपछि उनीहरूले आफ्नो नन पर्फर्मिङ लोन सुधार्नको लागि जुन उनीहरूको खराब कर्जा छ त्यसलाई सुधार गर्नको लागि पनि उनीहरूले कतिपय अवस्थामा लगानीकर्ताहरूबाट चाहिँ ठगिरहेका हुन्छन् कि लगानीकर्तालाई ठगिरहेका हुन्छन्। तर हामीले कहिले पनि प्रश्न गर्न सकिँदैन कि मलाई यो शीर्षकमा किन यति बढी चार्ज काटिस् भनेर हामी कसैले पनि प्रश्न गर्न सकिएको छैन। होला अहिलेसम्म नेपालको केसमा त्यस्तो नहोला, तर हामीले विदेशतिरको सिस्टम हेर्ने हो भने उनीहरूले त्यहाँको नन पर्फर्मिङ लोन सुधार्नको लागि कतिपय अवस्थामा लगानीकर्ताहरूको टाउकोमा चाहिँ थुपारिदिन्छन्। अर्थात् वर्षेनी कुनै एउटा चार्जमा महँगी बढाइदिने होइन, जस्तो कि एटिएमको चार्ज 150 हो भने 160 गराइदिने, मोबाइल ब्याङ्किङको 100 हो भने 110-20 गराइदिने होइन। त्यो गरेर चाहिँ उनीहरूले आफ्नो खराब कर्जालाई पनि सुधार गरिरहेका हुन्छन्। अब उनीहरूले कुनै एउटा शीर्षकमा 10-15 रुपियाँ बढाइदिने बित्तिकै उनीहरूको त लाखौँ मात्रामा ग्राहक हुन्छन् होइन, त्यसले धेरै प्रभाव चाहिँ पारिरहेको हुन्छ। त्यसैले हामीले यो सियासबामा चाहिँ किन यसरी चार्ज होइन, यदि चार्ज काट्ने हो भने सबैले समान दरको काटौँ, यदि होइन भने चाहिँ सबैले चाहिँ फ्री गर्नुपर्दछ। यसमा पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ। र त्यसै गरी यस कम्पनीले जुन 67,000 किता आइपिओ निष्कासन गर्न गइरहेको छ त्यसमध्येबाट 0.5% हुन आउने 1035 किता चाहिँ कर्मचारीहरूको लागि दिनेछ, 5% हुन आउने 3350 किता सामूहिक लगानी कोषहरूको लागि दिनेछ भने बाँकी रहेको 62,615 किता चाहिँ हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ यसले छुट्याएको छ। र हामीले यस कम्पनीको आइपिओमा चाहिँ असार 1 गतेदेखि आवेदन दिन सकिनेछ। असार 1 गतेदेखि 6 गतेसम्म आवेदन दिन सकिनेछ र यो अवधिमा चाहिँ माग बमोजिम आवेदन नपरेको खण्डमा चाहिँ ढिलोमा असार 15 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता र अधिकतम 1000 किता आवेदन दिन सकिनेछ। यो अघि नै पनि भनिसकेँ मैले। हामीले यसमा चाहिँ 1 गतेदेखि असारको 6 गतेसम्म आवेदन दिने, 1 गते बिहान 10 बजेदेखि असारको 6 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिनुहोला। र तपाईँहरूले चाहिँ खुलेको 1 2 3 दिनभित्र चाहिँ तपाईँहरूले आवेदन दिनुहोला र त्यस पछाडि लगभग आइपिओ बन्द हुने दिन अथवा त्योभन्दा अघिल्लो दिन चाहिँ तपाईँहरूले हेर्नुहोला आइपिओ भेरिफाई भएको छ कि छैन, मैले आवेदन दिएको आइपिओ ठिक छ कि छैन भनेर चाहिँ एकचोटि चेक गर्नुहोला र त्यसपछि मात्रै तपाईँहरूको आइपिओ चाहिँ पूर्ण रूपमा चाहिँ राम्रोसँग आवेदन दिइनेछ। कतिपय अवस्थामा अमाउन्ट नपुगेको कारणले गर्दा चाहिँ रिएप्लाईको अप्सन आएर बसेको हुन्छ। त्यस्तो अवस्थामा हामीले कति नपुग्यो त्यो नपुग रकम चाहिँ जम्मा गरेर आइपिओमा एप्लाई गर्न सकिनेछ। र यसको आइपिओमा चाहिँ म्याद थपिने कुनै पनि सम्भावना छैन, त्यसैले तोकिएको समय अवधिभित्र नै आवेदन दिनुहोला। कति किता आवेदन दिने भने जम्मा 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अब यसको ओपनिङ प्राइस रेन्ज र यसको चाहिँ वित्तीय अवस्था, यसको बोनस दिन सक्ने क्षमताको बारेमा चाहिँ हामीले 1 गते बिहानको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यो कम्पनीको मूल्यको कुराकानी गर्ने हो भने जम्मा 62,000 किता मात्रै रहेको छ। जसअनुसार अब कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा त हामीले हेरिएको छैन, तर यदि कम्पनीको वित्तीय अवस्था ठिकठाक नै रहेछ भने त यो कम्पनीको सेयर मूल्य हामीले सोचेभन्दा धेरै माथि पुग्नेछ, किनकि 62,000 किता त धेरै किता होइन, हैन। र अर्को कुरो मार्केट बुल भएको खण्डमा चाहिँ कुनै पनि कम्पनीको फन्डामेन्टलले न फन्डामेन्टलले काम गर्छ न टेक्निकलले काम गर्छ। मार्केट बुलको अवस्थामा छ भने त्यस्तो अवस्थामा चाहिँ यो कम्पनीको सेयर मूल्य धेरै माथिसम्म पनि पुग्न सक्छ। यदि कुनै एउटा सिजनमा यसको अर्निङ पर सेयर, यसको प्रति सेयर नेटवर्थ चाहिँ सुधारिँदै जान्छ, हैन, सुधार हुँदै जान्छ भने त्यस्तो अवस्थामा हामीले गरेको 1000को लगानीबाटै 1 लाखसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ यो कम्पनीको आइपिओमा हुन्छ। किनकि 62,000 किता भनेको त एकजना दुईजना लगानीकर्ताहरूले चाहिँ मजाले किन्न सक्ने हो, हैन। त्यसैले आवेदन चाहिँ सबैले दिनुहोला र मौकाको फाइदा उठाउनु होला। यदि आइपिओ पऱ्यो भने चाहिँ हामीले त्यसबाट राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। र आजको लागि चाहिँ यति नै रहेको छ। हाम्रो अब आइपिओ तथा सेयर बजारसँग सम्बन्धित अर्को कुनै एउटा भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।